चाहिँ मदन भण्डारी राजमार्ग प्रोजेक्ट अहिले गङ्गादेव गाउँपालिका वार्ड नम्बर 1 मा चाहिँ यो कटिङको काम भइरहेछ। एकदमै हार्ड रक छ। यहाँको चाहिँ यस्तो छ, यहाँको भूभाग अहिले पानी परिरहेछ। यहाँको एकदमै यो डेन्जर सायद लाग्छ रोल्पा जिल्लामा पनि यस्तो पहाड छ र जस्तो लाग्छ। तर एकदमै हार्ड क्या यहाँको रक, यो पहाड। यो ठ्याक्कै लोकेसन चाहिँ रोल्पा जिल्ला गङ्गादेव गाउँपालिका वार्ड नम्बर 1, यो ओत गाविस भन्ने ठाउँमा हो। यो चाहिँ यता एउटा कोबेलोको लागिरहेछ, अनि पारी चाहिँ अर्को मेसिन छ। यो माथि चाहिँ बस्ती छ, गाउँ बस्ती, अनि यता थोरै घरहरू छ। अनि यस्तो छ मदन भण्डारी राजमार्ग प्रोजेक्टको यो एकदमै ठुलो काम, म्यासिभ, एकदमै म्यासिभमा काम भइरहेछ, म्यासिभ उसमा। यहाँ चाहिँ यो भनेर चाहिँ तल खोला पुरिरहेछ क्या, यो एकदमै हार्ड छ यो रक चाहिँ, एकदमै हाइट के हेर्नुहोस् त, यो यति माथिबाट चाहिँ रकहरू काटिरहेछ यहाँ यति धेरै। यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ, पहिलाको बाटो चाहिँ तल छ, अहिले यसको चौडाइ बढाउनको लागि चाहिँ बाटो यो माथिबाट डाउन गरेर यसरी एकदमै धेरै हाइटमा, यो माथि यति धेरै हाइटबाट चाहिँ यो पहाडको ढुङ्गाहरू खसाएको छ यहाँ चाहिँ। यस्तो छ यहाँ पहाड यहाँनिर यस्तो छ। अनि साथीहरू यता हुनुहुन्छ। यहाँ चाहिँ यस्तो छ है हाम्रो रोल्पा जिल्लाको काम चाहिँ एकदम तीव्र रूपमा भइरहेछ। तर अब हेरौँ, अहिले तेलको महँगीले गर्दाखेरि चाहिँ काम गर्न एकदमै गाह्रो भएको छ होला सायद, यो एकदमै गाह्रो भएको छ। तेल अहिले ठ्याक्कै डबल मूल्य भएको कारणले गर्दाखेरि तेलको मूल्य बढेर चाहिँ एकदम गाह्रो भएको छ। तर काम चाहिँ रोकिएको छैन। त्यसको लागि चाहिँ नेपाल सरकार कन्स्ट्रक्सन कम्पनीका प्रतिनिधिहरूलाई एकदमै धेरै धेरै धन्यवाद म व्यक्तिगत तर्फबाट पनि दिन चाहन्छु है। जस्तो काम भइरहेछ। यो चाहिँ यहाँको माटो गएर तल यो खोला बग्थ्यो पहिला यहाँ चाहिँ। यसरी पहिलाको बाटोको लेभल चाहिँ यहाँ तलको हो, यो कटिङ भएको। अहिले चाहिँ यो तल खोला पुरिएर यस्तो भएको छ क्या। अनि अर्को मेसिन चाहिँ उसको लागि आएको, यो चाहिँ खन्नको लागि एकदमै धेरै धेरै माथि। यता चाहिँ अहिले सफ्ट रहेछ। अनि तल देख्न सक्नुहुन्छ, यो चाहिँ खोला नै थुनिया छ, यो सबै यहाँको माटोभरि गएर। यहाँ चाहिँ सल्लाहको धेरै रुखहरू थियो, अहिले चाहिँ सल्लाहको रुखहरू सबै यहाँको ढुङ्गाले गर्दाखेरि चाहिँ सबै फालिदिएको छ, केही पनि छैन यहाँ सल्लाहको बुट्टाहरू। अनि यो खोला थुनेर खोला पारीबाट बगिरहेको छ अहिले चाहिँ। यो पारीको चाहिँ तालाबाङ, पहिलाको तालाबाङ गाविस भयो के अरे, साबिकको चाहिँ अहिलेको तालाबाङ। यहाँ चाहिँ यो कोबेलाको 380 मेसिनले चाहिँ कन्स्ट्रक्सन काम गरिरहेछ, खन्ने काम। यता चाहिँ सफ्ट नै रहेछ र